अथ सप्तमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले त्यसरी प्राण त्यागेको देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, दान, नाग, दैत्य र ऋषि मुनि सबैले अहो साह्रै अनर्थ भयो भन्दै आश्चर्य मानेर उसै बेलामा अकस्मात आँधी चलेर धुलो उडी सारा आकाश ढाक्यो र विपरीत हावा चल्न लाग्यो र बिना बादलकै मेघ गर्जन लाग्यो र यज्ञमा उपस्थित सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू धुलो उडेर आँखामा परी हेर्न असमर्थ भएर वायुको वेगमा अडिन नसकी भूमिमा घोप्टिएर वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो, कति भूमिमा पछाडि, कति रुन कराउन लागे। त्यस हुरीमा परेर कतिको हात भाँचियो, कतिको खुट्टा मर्कियो, कतिले भूमिमा टाउको टेक्न पुगे, कतिको मुख भूमिमा घोप्टिएर माटो खान लागे। उठ्न असमर्थ भएका जति रुन कराउन लागे, कति रक्षा गर रक्षा गर मरे बचाऊ भन्न लागे र यस्तो प्रकारले यज्ञमा उत्पात भएको केही बेरपछि हुरीको वेग भएर दक्ष प्रजापतिले चिन्ता गरी सबै छोरी ज्वाइँलाई नडराउनु पर्दैन सान्त्वना दिइसकेपछि चित्त व्याकुल गरी अब के गरौँ कसो गरौँ भनी बृहस्पति कहाँ गएर बिन्ती गरे, हे गुरु अनर्थ भयो, अब कसो गर्ने हो, असम्भव कुरा प्रत्यक्ष भयो भन्दै भयभीत स्वरमा कराउन लागेर त्यसै बेलामा नारदजीले सतीदेवी अग्निकुण्डमा हाम फाली प्राण त्याग गरेको देखि हावाभन्दा पनि वेगले शीघ्र कैलाशमा पुगी महादेवका चरणमा दण्डवत गरी उभिरहे। अनि हे नारद, तिमी के भन्न आएकौ भन, किन मौन भएका छौ? यस्तो शङ्करजीको आज्ञा सुनि हात जोडेर नम्र स्वरमा बिन्ती गर्दछन्, हे ईश्वर, हजुरकी प्राणप्रिय सतीदेवी दक्ष प्रजापतिको यज्ञ अग्निमा हाम फालेर प्राण त्याग्नुभयो। किनभने हे जगदीश्वर, हे करुणानिधे, पापिष्ट दक्षले हजुरलाई अनेक क्षुद्र वचनले हेला गरी निन्दा गरेको त्यो महादेव कहाँको देवता हो र? त्यो त बौला हो, त्यसलाई नढाकेर मेरो के हुन सक्छ? मेरा 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि छँदैछन्, कस्तै भए पनि म त्यसलाई डाक्ने होइन इत्यादि अनेक दुर्वचन बोलेको सुन्दा सहन नसकी क्रोधयुक्त भएर भूमिमा लात्ताले हानी यज्ञको परिक्रमा गरी हजुरलाई प्रणाम गरी कसैको पनि मुख नहेरी केवल शिव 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 भन्दै भन्दै यज्ञ अग्निमा हाम फाली प्राण त्याग गर्नुभयो। हजुरको डरले गर्दा अग्निले देह दग्ध गर्न सकेका छैनन्, केवल प्राण छाडेर यज्ञकुण्डमा शयन गरे जस्तै सुतिरहनु भएको छ। हे ईश्वर, त्यही कुरा बिन्ती चढाउन आएको हुँ। हे चन्द्रमौली, हे अनर्थ भयो, अब के गर्ने? यति भनी नारदजी उभिरहेर नारद मुनिका कुरा सुनेर महादेव आज्ञा भयो र हे मुने, तिमीले भनेको कुरा निश्चय सत्य हो कि होइन? शिवजीको वचन सुनि नारदले भने, हे जगदीश्वर, हजुरका सामु मिथ्या बोल्ने साहस अथवा शक्ति ममा कसरी होला र? ध्यान दृष्टिले हेर्नुभए सत्य असत्य ज्ञात हुनेछ। नारदजीका यस्ता वचन सुनि ध्यान दृष्टिले विचार गरी अत्यन्त क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली धारा किटी पाखुरा निमोड्दै नारदजीको सामुन्ने नै भन्नुभयो, हे मुने, 33 कोटी देवताले रक्षा गरेको पापिष्ट दक्षको विनाश गरी छोड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनी बिदामा दिनुभयो र नारदजी श्री महादेवलाई दण्डवत प्रणाम गरेर आफ्नो धाममा गएर नारदजी गएपछि शिवजीले सतीदेवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका ज्वाला निकाले शिखाबाट एउटा जटा झिकेर भूमिमा पछारे त्यसबाट मेघ गर्जे जस्तै चर्को शब्द गरे भयङ्कर चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथ गणले सहित भएर महाकाली उत्पन्न भइन् र कस्ती महाकाली भने डरलाग्दो अनुहार भएकी, लामा लामा धारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघको छाला कम्मरमा बेरेकी, झाँक्रो फिजेकी, हातमा भयङ्कर खड्ग लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकाल्ने यस्ती महाकाली शिवजीको सामान्य उभे के कामले मेरो आराधना गर्नुभयो भनी बिन्ती गरिन्। अनि महादेवले अघि झैँ अर्को जटा झिकेर भूमिमा पछारे त्यसबाट पृथ्वी कम्पायमान पार्दै क्रोधित सिंह जसरी गर्जन्छ त्यस्तै ध्वनि निकाल्दै हजार सूर्य जस्तै तेज भएका, सम्पूर्ण शरीरमा खरानी घसेका, मुण्डमाला लगाएका, दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातले डमरू बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले महादेवका अगाडि उभिएर बिन्ती गरे, हे शम्भु, हामीहरूलाई किन आराधना गर्नुभयो? तिनीहरूको यस्तो प्रार्थना सुनेर महादेवले आज्ञा भयो, हे वीरभद्र, महाकाली तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी पारी उसको पनि संहार गरी दक्षका सहायक संरक्षक देवताहरूको पनि संहार गरेर आऊ भनी डाकेको हुँ। अब तिमीहरू नन्दी भृङ्गे 64 योगिनी भूत प्रेत पिशाच समेत भई दक्षको यज्ञ विध्वंस गर्न तत्काल जाऊ। श्री महादेवको यस्तो आज्ञा सुनि नन्दीभृङ्गे भूत प्रेत पिशाच योगिनी सहित भई मेघ गर्जे जस्तै सिंहनाद गरे पृथ्वी कम्पित पारी साक्षात् यमराज प्राणीको नाश गर्न हिँडे झैँ गरी क्रोधित भएर शिवजीको आज्ञा पालन गरेर कैलाश पर्वतबाट हिँडे। तिनीहरूको चालामाला देखेर पृथ्वीलाई भार थाम्न कठिन पर्यो र थरथर काँप्न लाग्नुभयो। सात समुद्र छचल्किएर समस्त जीव त्राई त्राई भएर दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन लागे। आकाशमा काग र गिद्ध मण्डल आकार गरेर उड्दै कराउन थालेर स्यालहरू आँखा र मुखबाट आगो ज्वाला निकाल्दै कराउन दौडन लागेर रगतको वृष्टिपात भएर विपरीत वायु चल्न लाग्यो र यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागेर ती स्त्री बालक बुढाहरू भाग्न नसके भूमिमा घोप्टिएर रुन कराउन लागे। कोही अझ के के हुने हो भनेर डराए त्राई त्राई हुन लागेर उसै बेलामा शिवजीको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र, महाकाली, नन्दी भृङ्गे आदि शिवका गण मेघ गर्जे जस्तै गर्जँदै हात्तीका बथानमा सिंह पसे झैँ दक्षका यज्ञमा पुगेर दक्षद्वारा डाकिएका देवता यक्ष गन्धर्व किन्नर नाग दैत्यगणसित परस्पर जुधेर त्यो देखेर दक्षका कन्याहरू देवकन्या, नागकन्या, ब्राह्मण, ऋषिमुनि आदि सबै त्राही त्राही नारायण भन्दै रोइ कराई 10 दिशातिर भाग्न लागेर कोही भाग्न नसकेर लडे। कसैको हात खुट्टा भाँचियो, कोही टाउको भारले पल्टेर माटो खान लागेर कति मोर्चा परी असह्य जस्तै भूमिमा लडिरहे। तर विष्णु प्रभृति देवता यक्ष गन्धर्व किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र महाकालीमाथि प्रहार गर्न लागे। यसरी अनेक प्रकारबाट परस्पर घमासान सङ्ग्राम भयो र इन्द्रादि देवताहरूले कुन कुन अस्त्र प्रहार गरे भन्दा इन्द्रास्त्र, अग्नेयास्त्र, दिव्यास्त्र, वरुणास्त्र, पाशुपतास्त्र, ब्रह्मास्त्र, तमोर, गदा, खड्ग र मुसल, नागपाश आदिले वीरभद्र महाकाली र 64 योगिनी भूत प्रेत प्रमथगण र विषम ज्वर आदि प्रहार गरेर यस्ता तरहले आफूमाथि शस्त्रास्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जेर दक्षका सैन्यभित्र पसी जति भेटे उतिको टाउको समाति निमडी हातखुट्टा भाँची मुड्कीले रगत छदाई देवताहरूको संहार गरेर उता श्री महादेवले प्रत्यक्ष काल जस्तै खड्गले वर्षाकालको प्रचण्ड मेघ गर्जे झैँ गर्जे सिंहनाद गर्दै मृगका फौजमा सिंह पसे झैँ सुस्केर परालमा आगो लागे जस्तै गरी दक्षका सेनाको संहार गरिन् र वीरभद्र समेत नन्दी भृङ्गे चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण समेतले शत्रुतिरका कसैको शिर कसैको हात खुट्टा छुट्याएर कसैलाई निमुठी अब रगत पिएर नाच्न लागेर कोही हाँस्न थाले, कसैको मासु लोचेर खाएर कसैको कोखमा प्वाल पारेर रगत पिउन लागेर कोही देवता भागे। यसरी दक्षका सेना र कोटि कोटि देवताहरूको संहार गरेर यसरी संहार गरेको देखेर दक्षका सेना र देवताहरूले वीरभद्र महाकालीमाथि आफ्ना शस्त्रास्त्र प्रहार गरेर ती सम्पूर्ण शस्त्रास्त्र महाकालीको शरीरमा छुन साथ आफै भस्म भएर जान्थ्यो। फेरि शिवगण र महाकालीको दक्ष सैन्य र देवगण यज्ञमा आएका धेरै वीरहरू मारिदिए। विषम ज्वरले पनि सबैका शरीरमा प्रवेश गरी अचेत पारिदिए सबै। अनि वैकुण्ठका स्वामी श्री विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नागसहित दक्षका सबै देव सेना अचेत भएका देखेर आफू देहबाट शीतज्वर उत्पन्न गरेर सबैलाई सचेत गराएर फेरि अनेक अस्त्र शस्त्र लिएर बत्तीमा पुतली गए चाहिँ वीरभद्र महाकालीमाथि जाइ लागे। वीरभद्रले पनि त्रिशूलले सिंहनाद गर्दै सुकेको खरमा आगो लगाए झैँ एक क्षणमै दक्षका अनेक सेनाहरू काटी मारिदिएर तिनका कसैको शिर छैन, कसैको हात छैन, कसैका खुट्टा छैन। यस्तो स्थिति देखेर कोही रक्षा गर रक्षा गर भनी भाग्न पनि नसके भूमिमा लडिरहे। यसरी सबै देवताहरूको संहार गरी अन्य दैत्य दानवलाई समाति अग्निकुण्डमा होम्न लागे। वीरभद्रले यसरी दक्षका सेना देवता यक्ष दानव गन्धर्व किन्नरहरूको नाश पारी यज्ञ समेत ध्वस्त पारिदिएको हेर्न नसके श्री विष्णुले राता राता आँखा पारी नागले झैँ निश्वास फेर्दै प्रलयकालको अग्नि जस्तै भई बायाँ हातले पञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमुदकी गदा उठाई संहारकालका रुद्र जगाई लागेर जस्तै वीरभद्रका सेनामाथि जाइलागे। त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग आदि सबै र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय कल्याण होस् भन्दै आफ्ना आफ्ना शस्त्र अस्त्र लिई विष्णुको सहायता लागेर कठोर युद्ध गरे। त्यस्तो देखेर महाकाली रिसले आगो ज्वाला झैँ डरलाग्दो तेज प्रकार गरी खड्गले जाइलागिन् र त्यो देखे भूत प्रेत पिशाच प्रमथगण डाकिनी साकिनी चतुष्षष्ठी योगिनी सबै युद्ध गर्न लागेर जस्तै ठुलो हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ त्यस्तै दक्षका सेना देवता दैत्य गन्धर्व किन्नर र नाग आदि 10 दिशामा भागे। तब विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमोदकी गदा प्रहार गरे। त्यो गदा वीरभद्रको छातीमा वज्र गयो अनि ती मूर्छा परे भूमिमा ढलेर फेरि विष्णुको नन्दी भृङ्गे चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणका उपर शङ्खको चर्को शब्दका साथ शस्त्रास्त्र प्रहार गरे। त्यसरी विष्णुको प्रहारले कति लडी भूमिमा पल्टे, कति मूर्छा परे, कति भागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरे, पुष्पवृष्टि पनि गरे। तर विष्णुले पञ्चजन्य शङ्ख बजाएर मूर्छा भइरहेका वीरभद्र महाकालीका कानमा देवता यक्ष गन्धर्व किन्नर दक्षका सेनाले कुशल ध्वनि र धन्य धन्य विष्णु भन्दै स्तुति गरेको शब्द परेर चेतना फर्क्यो। आफ्ना सैन्य कोही भूमिमा ढलेका, कोही भाग्न लागेका, कोही कसो गरौँ भनी अन्यलमा परेका देखि अत्यन्त क्रोधित भई काल सदृश त्रिशूलले विष्णुलाई लक्ष्य गरी वेगले प्रहार गरेर त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो र त्यस्तो कष्ट सहन नसकी नवद्वारबाट रगतको धारा बगाई विष्णु मूर्छा परी ढलेर अनि मूर्छित भएपछि वीरभद्रले प्रलयकालको मेघ झैँ गर्जन गरी दक्षका सेनामाथि जाई लागेर आफ्नो गण समेत लिएर कोटी कोटी देवताहरूको संहार गरेर वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी भृङ्गे प्रमथ गण समेतका कानमा परेर बिउजी उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परेको र वीरभद्रले दक्ष सैन्य र देवताहरूको संहार गरेको देखेर धन्य धन्य वीरभद्र भनी आफ्ना आफ्ना शस्त्र अस्त्र लिएर दक्षका सैन्यमाथि जाइलागे। त्यसरी अत्यन्त भयङ्कर युद्ध भएर कस्तो युद्ध हो भने हेमुनि महाकाली र वीरभद्रले र उनका सेना समेत जाइलागे। अनि कसैको टुप्पी समातेर पछाडि खड्गले हानी मारे, कसैलाई मुड्कीले नै मारे, 64 योगिनीले पनि कतिलाई निमुठेर मारे, कसैलाई काखीमा प्वाल पारेर रगत पिई मारे, कसैलाई पक्री अग्निकुण्डमा होमिदिएर यस्ता प्रकारले देवता यक्ष गन्धर्व किन्नर दैत्य किन्नरहरू नाश गरेर वीरभद्रका सैन्य जय जय भनी कराइरहेको शब्द मूर्छा परेका विष्णुको कानमा परेर मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकाली यज्ञ विध्वंस पारी देवताहरू र दक्षका सैन्य समेत नाश गरेकोदेखि अत्यन्त क्रोधित भई राता राता आँखा पारेर पापिष्ट, हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण गरी सबै देवता यक्ष गन्धर्व किन्नर नाग आदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्ने छैनन्, सम्पूर्ण दुष्टको संहार गर्ने चक्र देखाइदिस् भनी सुदर्शन चक्र देखाएर विष्णुले भनेको यस्तो शूद्र वचन सुनेर वीरभद्र रिसले चुर भई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्, तेरो पराक्रम माफिक त्यो चक्र मेरा उपर प्रहार गरेर हेर, मुखले भनेर एकमात्र केही हुँदैन भनेर यस्तो वीरभद्रको वचन सुनि विष्णु रिसाई वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेक सूर्यको जस्तो तेज प्रलयकालको गर्दै गर्जना गर्दै काल रुद्र नाश गर्न गए जस्तै गयो। त्यस्ता प्रकारले आएको त्यो चक्रलाई देखि नन्दीभृङ्ग भूत प्रेत पिशाच 64 योगिनी प्रमथगणादि शिवगण त्राहित्राहि वीरभद्र महाकाली भनी उनका नजिक गएर जस्तो समुद्र मन्थन कालकुट विष निक्लेर सबैलाई भस्म पार्न खोज्दा शिवले पान गर्नुभएको थियो, त्यस्तै चक्र आएको देखेर मुख बाइदिनाले वीरभद्रको मुखमा पसेर निल्न तयार भएको देखे विष्णुले चाँडो गरी वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए भन्ने सम्मको कथा यसैबाट। स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायं दक्ष सेना वधो नाम सप्तमोऽध्याय। हरे नमो नमः।